नमस्कार, कार्यक्रम समय संवादमा स्वागत छ। म नम्रता अर्याल। कार्यक्रममा रहेर हामीले समसामयिक विषयमा आधारित कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीमाझ अतिथि हुनुहुन्छ नेपालको जेठो संवैधानिक अङ्ग लोकसेवा आयोगका अध्यक्ष माननीय माधव प्रसाद रेग्मी। आज हामी उहाँसँग रहेर लोकसेवा आयोग, परीक्षा प्रणाली र लोकसेवा तयारी गरिरहेका विद्यार्थी केन्द्रित कुराकानी गर्नेछौँ। विशेषतः आज हामी लोकसेवाको तयारी गरिरहेका विद्यार्थी केन्द्रित कुराकानी हुनेछ आजको अङ्कमा। यो वर्ष लोकसेवा आयोगले हिरक जयन्ती मनाइरहेको छ। हिरक जयन्तीको अवसरमा लोकसेवा आयोगले विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ। यसैसँगै विद्यार्थी माझ लोकसेवा कार्यक्रम सातै प्रदेशमा चलाइरहेको छ लोकसेवा आयोगले। आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धन्यवाद।
यहाँलाई बुटवलमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
कुन प्रसङ्गमा यहाँ बुटवलमा आइपुग्नुभयो?
अघि तपाईँले प्रश्नमा पनि ब्याकग्राउन्डमा पनि राख्नुभयो कि लोकसेवा आयोग नेपालको जेठो संवैधानिक अङ्ग हो। 2008 साल असार 1 गते स्थापना भएर यो वर्षभरि चाहिँ लोकसेवा आयोगले 75औं जन्मोत्सव तथा हिरक जयन्ती मनाइराखेको छ। वर्षभरि नै हामीले विभिन्न कार्यक्रम गर्दै यो कार्यक्रम सम्पन्न गर्दैछौँ। हिरक जयन्ती र यो हिरक महोत्सवको उद्घाटन सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले गर्नुभएको थियो भने कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि उपस्थित हुनुहुन्थ्यो। यो चाहिँ कार्यक्रम हाम्रो यो वर्षको 2 महिना, आर्थिक वर्ष सुरु भएको 2 महिना भित्रको पहिलो कार्यक्रम हो। यो कार्यक्रम चाहिँ आजदेखि 27 गतेसम्म सम्पन्न हुन्छ। आज बुटवलमा यो कार्यक्रममा म छु, यो कार्यक्रम भइराखेको छ भने कोशी प्रदेशको विराटनगरमा एउटा कार्यक्रम सुरु भएको छ। मान्य दुईजना मान्य त्यहाँ हुनुहुन्छ, यहाँ हामी छौँ तीनजना र हामी पर्सि बुधबार सुर्खेतमा यही कार्यक्रम गर्नेछौँ, शुक्रबार हामी धनगढीमा यो कार्यक्रम गर्नेछौँ भने पूर्वको टोलीले पर्सि बुधबार चाहिँ जनकपुरमा कार्यक्रम सञ्चालन गर्नेछ र शुक्रबार चाहिँ पोखरामा कार्यक्रम सञ्चालन गर्नेछ। यसको मूल उद्देश्य चाहिँ अघि तपाईँले भन्नुभयो लोकसेवा आयोग विद्यार्थी माझ लोकसेवा आयोग यो कार्यक्रम हो।
हजुर
यसको नामबाट नै हामी विद्यार्थीका घर दैलोमा पुगेर लोकसेवा आयोगको इतिहास, यसको संवैधानिक व्यवस्था र लोकसेवा आयोगका कार्य प्रक्रियाहरूको बारेमा जानकारी गराउँदै लोकसेवा आयोगको प्रतिस्पर्धामा युवा विद्यार्थीहरूलाई आउन र लोकसेवा आयोगका स्थापित जुन मूल्य मान्यता पद्धति प्रक्रियाहरू छन् ती प्रक्रियाहरू निकै राम्रा प्रक्रियाहरू भएको हुनाले त्यसलाई विश्वास गरेर आएर मुलुकको सेवामा लाग्नको लागि आग्रह गर्नको लागि हामी चाहिँ यो कार्यक्रम लिएर आएका हौँ।
हजुर, 75 वर्षे लामो यात्रा लोकसेवा आयोगले पार गरिसकेको छ। यहाँले लोकसेवा आयोगको कार्यप्रक्रिया भनिरहँदाखेरि सुरुवातमा लोकसेवा आयोगको कार्यप्रक्रिया र अहिलेको कार्यप्रक्रिया कस्तो पाउनु भएको छ?
लोकसेवा आयोग चाहिँ नेपालका अहिलेसम्मका सातैवटा संविधानमा लोकसेवा आयोगको व्यवस्था छ। यो चाहिँ सबै संविधानले स्वीकार गरेको संवैधानिक अङ्ग हो र लोकसेवा आयोगको स्थापना 8 सालमा भएपछि लोकसेवा आयोगले विज्ञापन सुरु गरेको हो। र तपाईँले प्रश्नमा राख्नुभयो पहिलेको लोकसेवा आयोग र अहिलेको लोकसेवा आयोगको सम्बन्धमा।
हजुर
पहिले लोकसेवा आयोग चाहिँ सिंहदरबारको दोस्रो चोकको तेस्रो तलामा दुईटा कोठाबाट लोकसेवा आयोग सुरुवात भएको हो। सिंहदरबार आगलागी भएपछि विशाल नगर हुँदै अहिले जहाँ लोकसेवा केन्द्रीय कार्यालय छ त्यहाँ पुरानो भवनमा आयो र संयोगवश म लोकसेवा आयोगको 44 सालमा शाखा अधिकृत भएपछि मैले नियुक्ति त्यही लोकसेवा आयोगमा लिएर सहायक सचिव, उपसचिव र सचिव समेतका पदमा करिब 10 वर्ष पहिले नै लोकसेवा आयोगमा काम गरेर 73 सालमा अवकाश भएपछि म चाहिँ 5 वर्षपछि लोकसेवा आयोगको अध्यक्ष नियुक्ति भएको हुँ। र प्रविधिमा चाहिँ हामी चाहिँ संसारका अरू मुलुकको तुलनामा केही चाहिँ कमी हुनसक्छ हाम्रो, अन्यथा संसारमा जति पनि यस्ता संस्थाहरू छन्। लोकसेवा आयोगको परीक्षा प्रणाली र यसले गरेका व्यवस्थाहरू सबैतिर तुलनायोग्य छन् र लोकसेवा आयोगका सिस्टमहरू राम्रा छन् भन्ने मैले अनुभव गरेको छु। पहिले पहिले चाहिँ भौतिक सुविधाहरू अत्यन्त कम थियो र प्रविधिहरू पनि लिथो मेसिनबाट हामीले काम गर्नुपर्ने थियो। अहिले अत्याधुनिक फोटोकपी मेसिनहरू उपलब्ध छन्। लिथोबाट फोटोकपीमा आइएको छ र ती पनि लोकसेवा आयोगले अहिले भवनमा एउटा सङ्ग्रहालय स्थापना गरेर त्यो सङ्ग्रहित गरेर आफ्नो गौरवमय इतिहास कायम गर्न खोजेको छ, गरेको छ। र 2016 सालदेखि लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन प्रकाशित गर्न लागेको छ र चाहिँ लोकसेवा आयोगले वार्षिक प्रतिवेदन आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्दछ र त्यसमा आफूले गरेका काम कारबाहीको बारेमा जानकारी राख्छ र त्यो प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल सरकार र संसदमा राखेर त्यहाँ चाहिँ छलफल हुने संवैधानिक व्यवस्था रहेको छ।
हजुर, यहाँसँग त निकै लामो अनुभव छ, काम गरेको अनुभव छ, नेतृत्व गरेको अनुभव छ।
हजुर,
यहाँको शब्दमा लोकसेवा के हो त?
लोकसेवा आयोग चाहिँ आम नेपाली, सहाराविहीन नेपालीको आस्था, भरोसा, विश्वासको केन्द्र हो यो। म नै व्यक्तिगत रूपमा कुरा गर्दा पनि म खोटाङ जिल्लाको अत्यन्त दुर्गम गाउँमा दुबेकोलमा जन्मिएको हुँ। त्यहाँबाट बसाइँ सर्दा 7 दिन हिँडेपछि धरानमा आएर मोटर देखेको मान्छे हुँ म। मैले सुरुवात गर्दा घरमा भात खाँदा बस्ने पिरा नै काँधमा बोकेर स्कुल गएर त्यहाँ माटो राखेर यो बाँसको सिन्काले क ख पढेको मान्छे हुँ म। र त्यो बेलादेखि अहिलेसम्म, त्यसपछि झापाको गौरादहमा झोडामा गएर साधारण स्कुलमा पढेर त्यसपछि एसएलसी पास गरेपछि म ल क्याम्पसमा एडमिसन हुँदा भएपछि सुरुदेखि नै खरदार, नासु, शाखा अधिकृत सहायक सचिव र सचिव समेतका सबै पदमा म लोकसेवा आयोग दिएर पहिलो पटकै सबै परीक्षा पास गरेर, पहिल्यै पटकमा पास गरेर, सबै परीक्षामा पहिल्यैचोटि पास गरेर 7वटा परीक्षा मैले लोकसेवा आयोगका दिएँ।
सबै परीक्षामा पहिलो पटक।
7वटा परीक्षा प्रथम पटकै पास गरेर सचिवको 5 वर्षे कार्यकाल 54 वर्षको उमेरमा पुरा गरेर 54 वर्षको उमेरमा 73 सालमा रिटायर भएपछि 5 वर्षपछि लोकसेवा आयोगको अध्यक्ष भएको अहिले 4 वर्ष प्लस भएको छ। म चाहिँ लोकसेवा आयोग अञ्चल कार्यालय दिक्तेल, तत्कालीन दिक्तेल लगायत गोप्य शाखाहरू र अरू शाखाहरूमा पनि काम गरेको मेरो अनुभव छ र लोकसेवा आयोगका प्रक्रियालाई अत्यन्त नजिकबाट निहाल्ने र अनुभव गर्ने व्यक्ति म हुँ।
लोकसेवा आयोगले विशेषतः कुन कुन सेवाको लागि परीक्षा सञ्चालन गर्दै आएको छ?
लोकसेवा आयोगले संविधान बमोजिम मूलत निजामती सेवाको पदमा चाहिँ परीक्षा सञ्चालन गर्ने लोकसेवा आयोगको जिम्मेवारी छ। त्यसको साथसाथै नेपालको संविधानको धारा 243 बमोजिम गठन भएको लोकसेवा आयोगको कार्यक्षेत्र संविधानको धारा 244ले चाहिँ व्यवस्था गरेको छ र त्यो अनुसार चाहिँ हामीले काम कारबाही गरिआएका छौँ भने यसले चाहिँ नि अब यो पहिले निजामती सेवामा सीमित थियो भने अहिलेको संविधानले, संविधान सभाले बनाएको संविधानले चाहिँ नेपालमा सबैभन्दा रेपुटेड संस्था, विवादरहित संस्था, सिस्टमले चलेको संस्था र सबैले भरोसा गर्ने संस्था लोकसेवा आयोग भएको कुरा यसको इतिहास र काम कारबाहीले प्रमाणित गरिसकेको हुनाले यसलाई चाहिँ अब निजामती सेवामा मात्र सीमित नराखी सङ्गठित संस्था, सुरक्षा निकायमा समेत यो लोकसेवा आयोगले परीक्षा सञ्चालन गर्ने व्यवस्था गरे अनुसार अहिले हामी करिब 100वटा सङ्गठित संस्थाहरू, 4वटा सुरक्षा निकायका परीक्षा पनि हामीले सञ्चालन गरिराखेका छौँ। त्यसको साथसाथै सबै विश्वविद्यालय सेवा आयोगमा लोकसेवा आयोगको एकजना सदस्य रहने व्यवस्था भएअनुसार मोटामोटी सबै विश्वविद्यालय भने मैले केही अपवाद छोडेर भएको हुनाले अहिले ती विश्वविद्यालयको पनि परीक्षा सम्बन्धी कोर फङ्सनहरू, प्रश्नपत्र निर्माण, मोडरेसन, उत्तर पुस्तिका परीक्षा सञ्चालन, उत्तर पुस्तिकामा पहिलो कोड हान्ने काम, दोस्रो कोड हान्ने काम, परीक्षण गोप्य रूपमा परीक्षण गर्ने र टेबुलेसन गरेर नतिजा तयारी गर्ने सम्मको काममा लोकसेवा आयोगले विश्वविद्यालय सेवा आयोगहरूलाई सहयोग गरेर प्रतिस्पर्धाको आधारमा विश्वविद्यालयका शिक्षक, प्राध्यापक र कर्मचारीहरू नियुक्ति हुने व्यवस्था भएको छ। यसबाट अब प्रतिस्पर्धी शिक्षकहरूको नियुक्ति भएको हुनाले, प्राध्यापकको नियुक्ति भएको हुनाले यसले निश्चय नै नेपालको शिक्षाको गुणस्तर अभिवृद्धि हुनेछ भन्ने लोकसेवा आयोगले विश्वास राखेको छ। त्यसको साथसाथै विभिन्न संस्थाहरूको अध्यक्ष र सदस्य छनौट समितिको अध्यक्ष पनि लोकसेवा आयोगको भएको हुनाले ती संस्थाहरूले एउटा ढुक्क भएर पुरा कार्यकाल काम गर्न पाउने वातावरणको सृजना भएको छ। उदाहरणको लागि शिक्षक सेवा आयोग जो चाहिँ नेपालका सबै शिक्षकको परीक्षा र नियुक्ति गर्ने गर्छ, त्यसको अध्यक्ष र दुईजना सदस्य, एकजना महिलासहित दुईजना सदस्य छनौट समितिको अध्यक्ष पनि लोकसेवा आयोगको अध्यक्ष हुन्छ। त्यो समितिमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा सचिव सदस्य हुनुहुन्छ। त्यसमा चाहिँ विभिन्न चाहिँ कार्यपत्र प्रस्तुतिकरण गर्ने, कार्यपत्र पेश गर्ने, प्रस्तुतिकरण गर्ने र अन्तर्वार्ता समय र अनुभवको आधारमा हामीले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले नियुक्ति गर्ने भएको हुनाले त्यहाँ पनि लोकसेवा आयोगको सिस्टम बमोजिम नै अब काम कारबाही हुन थालेको छ र शिक्षक सेवा आयोगलाई पनि पुरापुर विश्वास गर्ने वातावरण उत्पन्न भएको छ। त्यसको साथसाथै राष्ट्रिय परीक्षा बोर्ड अध्यक्ष छनौट समिति, यो चाहिँ यो अर्को PSB सार्वजनिक सेवा प्रसारण संस्थाको अध्यक्ष छनौट समिति लगायतका अरू पनि चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष छनौट समितिको अध्यक्ष पनि लोकसेवा आयोगको अध्यक्ष भएर त्यो छनौट समितिले नियुक्तिको लागि सिफारिस गर्ने भएको हुनाले ती संस्थाले ढुक्क भएर एउटा उच्च मनोबलका साथ राजनीतिक परिवर्तनले हामीलाई केही पनि गर्न सक्दैन भनेर ढुक्क भएर आफ्नो कार्यकालभरिको योजना प्रस्तुत गरेर काम गर्ने अवसर र वातावरण सृजना भएको छ।
हजुर, यहाँले भनिरहँदाखेरि विभिन्न सङ्गठित संस्था, स्वास्थ्य क्षेत्र, सुरक्षा निकाय लगायत न्यायका विभिन्न निकायहरू लगायत जति पनि छन् ती निकायहरूबाट विज्ञापन गरिन्छ अथवा रिक्त स्थानहरू लोकसेवा आयोगमा पठाइन्छ होला, लोकसेवा आयोगले विज्ञापन गर्छ होइन, फर्म भरिन्छ, कर्मचारीहरू नियुक्ति पनि हुन्छन्।
हजुर, हो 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 हजुर हजुर।
तर पनि यी ठाउँहरूमा अहिले पनि कर्मचारी अभावकै कारण नागरिकले छिटो छरितो वा गुणस्तरीय सेवा प्रवाह भएन, ती निकायहरूबाट नागरिकले सेवा पाएनन् भन्ने पनि कुरा छ। खासमा यी ठाउँहरूमा रिक्त पद चाहिँ कहिले पनि पुरा हुँदैनन्?
यसमा लोकसेवा आयोगको भूमिका ज्यादै कम छ। अब लोकसेवा आयोगको प्रक्रिया कहाँबाट सुरु हुन्छ भने छोटकरीमा कुरा गर्दा विभिन्न सेवा सञ्चालन गर्ने ऐनले पद रिक्त हुनासाथ त्यसको जानकारी लोकसेवा आयोगमा पठाउनुपर्छ विज्ञापनको लागि भनेको छ। हाम्रो लोकसेवा आयोगको प्रत्येक वर्ष साउन 1 गते हाम्रो चाहिँ नि क्यालेन्डर अफ अपरेसन वार्षिक कार्यतालिका प्रकाशित हुन्छ। त्यो वार्षिक कार्यतालिकामा लोकसेवा आयोगले 365 दिन के के काम गर्छ भन्ने कुरो प्रष्टसँग उल्लेख भएको हुन्छ। लोकसेवा आयोगको सबै देशवासी नागरिकहरू दाजुभाइ दिदीबहिनीसँग त्यो चाहिँ नि एकपक्षीय सम्झौता हो भन्छौँ हामी। त्यो सम्झौतालाई हामी उल्लङ्घन गर्दैनौँ। जस्तो उदाहरणको लागि नेपाल सरकार निजामती सेवाको सहसचिव र उपसचिवको विज्ञापन असोज महिनाको चौथो बुधबार, शाखाधिकृतको विज्ञापन कार्तिक महिनाको चौथो बुधबार, नासुको विज्ञापन मङ्सिर महिनाको चौथो बुधबार, यसै गरेर चाहिँ हाम्रो क्यालेन्डर छ।
हजुर।
अनि रिजल्ट पनि यतिखेर प्रकाशित हुन्छ भनेर हामी भन्छौँ र त्यो अनुसार चाहिँ कोसिस गरिरहेछौँ। वर्कलोड अलिकति कार्यबोझ बढेको हुनाले र कर्मचारी र अरू भौतिक सुविधाहरू सबै पुरानै भएको हुनाले अलिक कार्य फर्सोड गर्न समस्या परेको र केही चाहिँ नतिजा प्रकाशित गर्न केही समय अलि बढी लागेको छ। हामी यसलाई चाहिँ नै विभिन्न सङ्गठित संस्थालाई क्लस्टरिङ गरेर क्लस्टर क्लस्टरको परीक्षा सञ्चालन गरेर छिटोभन्दा छिटो समयमै नतिजा प्रकाशन गर्नेतर्फ हामी लागेका छौँ। र यसैपालि हामी लोकसेवा आयोग कार्यविधि नियमावली 2079मा संशोधन गरेर हामीले परीक्षा लिने 100वटा जति सङ्गठित संस्थाको खरदार या चौथो तहको परीक्षाको पूर्व परीक्षा होइन, पूर्व योग्यता परीक्षा, स्क्रिनिङ टेस्टको परीक्षा चाहिँ संयुक्त स्क्रिनिङ टेस्टको परीक्षा र असोज 4 गते शनिबारका दिन हामीले सञ्चालन गर्ने गरी क्यालेन्डर तोकेका छौँ। यसबाट चाहिँ पहिले पहिले हरेक संस्थाको विज्ञापन हुनसाथ स्क्रिनिङ टेस्टको लागि पनि काठमाडौँ जानुपर्ने थियो जाँच दिन।
हजुर
पास भयो भने फेरि 2-3 महिनापछि विज्ञापन हुँदा फेरि त्यहाँ जानु पर्थ्यो, फेल भयो भने पनि फेरि अब अर्को संस्थामा विज्ञापन खुल्यो भने फेरि त्यहाँ जानु पर्थ्यो। यसबाट सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हिमाल पहाड तराई बेची महाकालीकालाई असजिलो भएको, अप्ठ्यारो भएको महसुस गरेर आयोगले यसपालि पहिलोपटक, इतिहासमै पहिलोपटक सबै सङ्गठित संस्थाको लागि परीक्षा दिन योग्य हुने गरी पूर्व योग्यता परीक्षाको सञ्चालन गर्दै आएको छ। यसमा 90,000 परीक्षार्थी छन्। अहिले असोज 4 गते परीक्षा हुँदैछ। यो पहिले चाहिँ काठमाडौँमा मात्रै सञ्चालन हुन्थ्यो, अरू बेला भने विभिन्न संस्थाको अलग अलग हुँदा यो चाहिँ हामीले हामी अन्तर्गतका 14वटै कार्यालयमा सञ्चालन गरेका छौँ। त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले अब आफूलाई पाइक परेको कार्यालयमा पूर्व योग्यता परीक्षामा सामेल हुने, हामीले यसको नतिजा दसैँ र तिहारको बिचमा प्रकाशित गरिदिन्छौँ। त्यहाँ पास हुनेलाई हामीले लाइसेन्स प्रदान गर्छौँ 1 वर्षको, र विभिन्न राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल टेलिकम जहाँ विज्ञापनमा भाग लिन इच्छुक छन् विद्यार्थी भाइ बहिनीहरू, त्यसको मात्रै परीक्षा दिनको लागि अब कुनैमा पनि स्क्रिनिङ टेस्ट पास गर्नु पर्दैन, त्यही लाइसेन्सको आधारमा फर्म भर्न पाइन्छ। जो सफल हुनुहुनेछ उहाँहरू तयारीमा लाग्नुहुनेछ यो वर्षको लागि, जो चाहिँ सफल हुन सक्नु भएन अर्को वर्षको लागि आफ्नै घरमै बसेर पनि तयारी गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिने सबैलाई न्यायोचित न्याय हुने किसिमले परीक्षा केन्द्रहरू कायम गरेर पूर्व योग्यता परीक्षा सञ्चालन गरेका छौँ।
हजुर, हजुरले यी कुराहरू भनिरहँदाखेरि अहिले अब 3 तहको सरकार छ, प्रदेशमा पनि लोकसेवा आयोग गठन भएकै छन्। केन्द्र र प्रदेशको समन्वय चाहिँ कसरी भइरहेको छ?
नेपाल सङ्घीयतामा गएको छ यो संविधानपछि प्रदेश लोकसेवा आयोगहरूको पनि गठन भएको छ। प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सङ्घीय संसदले ऐन बनाई निर्धारण गरे बमोजिम हुनेछ भनेर लेखेको छ संविधानमा। र प्रदेश लोकसेवा आयोगहरूको आधार तथा मापदण्ड सम्बन्धी ऐन 2075ले चाहिँ प्रदेश लोकसेवा आयोगले काम कारबाही गर्दा चाहिँ लोकसेवा आयोगबाट स्थापित विधि पद्धति प्रक्रिया अनुसार काम गर्नुपर्नेछ। सो प्रक्रिया पुरा नगरी भएको नियुक्ति स्वतः बदर हुनेछ भनेर लेखेको छ। त्यसो भएको हुनाले यी प्रदेश लोकसेवा आयोगहरू पनि लोकसेवा आयोगको यो 75 वर्षको इतिहासले चाहिँ स्थापित गरेका, हाम्रा अग्रजहरूले स्थापना गरेका जुन चाहिँ बलिया सिस्टमहरू छन्, दुई अन्ध सिस्टम, असंलग्नताको सिस्टम, पारदर्शिताको सिस्टम, योग्यता प्रणाली लगायतका जति छन्, योग्यता, स्वच्छता, निष्पक्षता, लोकसेवा आयोगको प्रतिबद्धता, यो अनुसार चाहिँ लोकसेवा आयोग जुन चलेको छ, यी प्रदेश लोकसेवा आयोगहरूले पनि त्यसै अनुरूप चाहिँ काम कारबाहीहरू गर्नुपर्ने हुन्छ।
हजुर
त्योभन्दा तलमाथि काम कारबाही गरेको ठहर्यो भने त्यस्ता नियुक्ति स्वतः बदर हुनेछन् भनेर प्रदेश गठन लोकसेवा आयोग गठनको आधार र मापदण्ड सम्बन्धी ऐनको दफा 11 मा उल्लेख भएको छ।
हजुर, अब भने हामी विद्यार्थी लोकसेवाको तयारी गरेर बसिराख्नुभएका विद्यार्थी केन्द्रित कुराकानी गरौँ। जनमानसमा बुझाइ छ कि लोकसेवाको परीक्षा पास नभउन्जेलसम्म दिइराख्ने अथवा दाइ दिदीहरूले पनि भनेको सुनिन्छ, मैले त 50औँ पटकमा नाम निकालेँ, यति पटकमा नाम निकालेँ भनेर, के त्यो नाम ननिस्किँदासम्म दिइराख्नुपर्ने हो?
अब यसमा मिश्रित कुराहरू छ। अब कतिपय चाहिँ होइन, लोकसेवा अरू त केही पाइएन पाइएन, लोकसेवा आयोगको परीक्षा पनि आफ्नो इच्छा अनुसार दिन नपाउने भन्ने पनि एक थरी तर्क छ होइन। तर मेरो चाहिँ सुझाव उहाँहरूलाई के हो भने 50 पल्टमा त उहाँ त पास त हुनुभयो, 50 पल्टमा पनि पास नहुनेको जिन्दगी के भइरह होला। त्यसकारण मेरो सुझाव चाहिँ के छ भने पहिलो एकदमै प्रयास गरेर दुई चारचोटि जाँच दिने होइन, हुन सकिएन भने यसैमा मात्रै लागेर परीक्षा दिइरहने, हुन सकेन भने के ठान्ने भने अब त प्रतिस्पर्धी पछाडिबाट भाइ बहिनीहरू आउँछन् नि, उहाँहरूभन्दा तेज, उहाँहरू त पुरानो भइसक्नु भएको हुन्छ।
त्यसैमा मात्रै लागेर हो।
त्यसकारण यसैतिर लागिरहनु भयो भने उहाँ यसैतिर अल्झिरहनुहुन्छ, जीवनका बाँकी रहेका सुनौला अरू विकल्पहरू उहाँले छोड्नुहुन्छ लोकसेवा पास गर्नु मात्रै ठुलो कुरा होइन, जीवनका सफलताका काम गर्ने क्षेत्रहरू अरू पनि हुन सक्छन्। त्यसो भए हुनाले मेरो चाहिँ सुझाव के छ भने केही पटक आफूलाई चाहिने एउटा मैले पास गर्न सक्छु होला भन्ने समय अवधि पटकसम्म यतातिर कन्सन्ट्रेटेड भएर परीक्षा दिएर हुन सकिएन भने, किनभने यो लोकसेवा आयोग सबैको लागि उपलब्ध पनि छैन सिटहरू। जस्तो निजामतीमा 5 लाखले परीक्षा दिन्छन् वर्षको, होइन, जम्मा 4000 पास हुने हो।
5 लाखमा 4000
5 लाखले परीक्षा दिन्छन्, जम्मा 4000 पास हुने हो, होइन। सङ्गठित संस्था सुरक्षा निकायमा अर्को 5 लाखले जाँच दिन्छन्, 20,000 जति पास हुने हो। त्यसो भएको हुनाले यो 25,000 नियुक्तिको लागि 10 लाख मान्छे भिड्नु भनेको यो मेरो लागि धेरै खुसीको कुरा चाहिँ होइन। कतिपयले प्रतिस्पर्धा घटेछ नि भन्छन्, म चाहिँ नि प्रतिस्पर्धा घटेकोमा म खुसी नै छु। किन खुसी छु भने अरू विकल्प खोजेर काम गरिरहेका छन् भने त लोकसेवा आयोगमा त ठुलो प्रतिस्पर्धीको भिड बढाएर लोकसेवा आयोगको इज्जत बढ्दैन। त्यहाँ त कस्तो छ भने 5 सिट मागेको छ भने 10 जना जति भिड हुन्न, योग्य योग्य भिड हुन्, अरू त आफ्नो काममा लागुन्न।
हो।
तब न चाहिँ सबैको लागि रोजगारी छ, पढाइ छ, व्यवस्था छ भन्ने प्रमाणित हुन्छ। धेरै भिड लोकसेवा आयोगमा आउँदा म चाहिँ भित्रदेखि दुखित हुन्छु। हालाकि सबैले प्रतिस्पर्धा गरिरहनु भएको छ, प्रतिस्पर्धा गर्नुहोस्, आफ्नो इच्छाअनुसार गर्नुहोस्, तर लोकसेवा आयोग मात्रै हो भनेर जीवनका अरू विकल्पहरूलाई नछोड्नुहोस् भन्ने चाहिँ मेरो युवा विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकहरूलाई पनि विशेष आग्रह छ।
लोकसेवा तयारी गर्ने विद्यार्थीहरूले सम्भवतः आफ्नो 100% नै दिएर तयारी गरिरहनु भएको हुन्छ। गाउँमा परिवार छोडेर सहरमा गएर एउटा कोठा भाडामा लिएर होइन, त्यो तरिकाले तयारी गर्नुहुन्छ, त्यही पनि नाम चाहिँ निस्किँदैन।
अवश्य
खासमा यहाँले काम गरिरहँदाखेरि विद्यार्थीहरूले कुन कुन गल्तीहरू गरेका कारणले गर्दा नाम निस्किन्न जस्तो लाग्छ? सामान्य गल्तीहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
सामान्य गल्ती भन्ने भन्दा पनि यो सिट नै कम छ, सिट नै कम छ।
सिट कम भएरै हो।
सिट कम भएको कारणले सबैजना पास नभएको हो, गल्ती गरेको कारणले चाहिँ होइन, होइन
अनि उता फेरि माग त मतलब आवश्यकता त त्यो ठाउँमा धेरै हुन्छ, यतातिर फेरि सिट नपाएर पास हुने विद्यार्थी पनि भइरहेको छैनन्।
होइन, त्यस्तो कुरा होइन। सिट छैन, सिट सीमित छ। अब गल्ती त कस्तो भने, गल्ती भन्दा पनि कस्तो भने लोकसेवा आयोगको लेखाइ मौलिक हुनु पर्यो, निरन्तर तयारी गर्नु पर्यो, होइन। लोकसेवा एकचोटि लोकसेवा आयोग दिइहालौँ त्यसपछि टेस्ट गरेर अनि हेरौँला भन्ने खालको भन्दा पनि लोकसेवा आयोग र निजामती सेवा, सरकारी सेवा, सङ्गठित संस्था सुरक्षा निकायलाई जीवन पद्धतिको मार्ग बनाउँछु भनेर प्रतिबद्धताका साथ जसले मेहनत गर्छ त्यो अवश्य लोकसेवा आयोग पास हुन्छ। र सबैले बुझ्नुपर्ने कुरा के छ भने मैले अघि पनि भने कि लोकसेवा आयोगको बाटोबाट बाहेक नेपालमा सुरक्षा निकाय, निजामती सेवा, सरकारी सेवा, सङ्गठित संस्था, विश्वविद्यालयमा नियुक्ति हुन सक्दैन भन्ने कुरा यो बुझ्नुपर्छ। लोकसेवा आयोगमा कुनै भनसुन, सोर्स फोर्स या अरू चाहिने गैर मेरिट फ्याक्टरहरू, गैर प्रतिस्पर्धी विषयहरू लोकसेवा आयोगमा चल्दैन, हुँदैन। त्यस्तो सिस्टम लोकसेवा आयोगका अग्रजहरूले निर्माण गर्नुभएको छ र त्यो अनुसार चाहिँ हामी अगाडि बढेका छौँ र सम्पूर्ण चाहिँ सरकारले र अरू चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले विश्वास गर्नुभएको हुनाले लोकसेवा आयोग चलिराखेको छ। मेरो आफ्नो अनुभवको आधारमा, म जुन ब्याकग्राउन्डबाट आएँ, जुन गाउँबाट आएँ, त्यो आधारमा र चाहिँ अहिले म लोकसेवा आयोगको अध्यक्ष छु र लोकसेवा आयोगका बारेमा जति पनि गुनासो टिप्पणीहरू के के छन् ती कुराको सम्पूर्ण रूपमा जवाफदेही जिम्मेवारी ममा छ। मेरो टेलिफोन नम्बर 9851174074 हो। मेरो टेलिफोन जहिले पनि उठ्छ र झमेला गर्ने, झन्झट दिने खालका प्रश्नहरू नसोधिदिनु होला र आफूलाई क्लियर गर्नुपर्ने विषयहरू सोध्नुभयो भने म व्यक्तिगत रूपमा पनि जवाफ दिन तयार छु। त्यसको साथसाथै लोकसेवा आयोगमा प्रवक्ता पनि हुनुहुन्छ, सहायक प्रवक्ता पनि हुनुहुन्छ, लोकसेवा आयोगको आफ्नो वेबसाइट पनि छ, क्यालेन्डर र अपरेसन हुन्छ छ, बुलेटिन प्रकाशन भइरहन्छ, सूचनाको पर्याप्त साधनहरू छ। त्यसलाई विश्वास गरेर यहाँहरू चाहिँ नि लोकसेवा आयोगको प्रतिस्पर्धामा सामेल हुनुहोला। लोकसेवा आयोगमा नपढ्ने मान्छे पास हुँदैन, पढ्ने मान्छे परीक्षाका केही तयारी, अरू टेक्निकलिटिज र चाहिँ भन्दा पनि सिट सङ्ख्या कम भएको आधारमा असफल हुन सक्ला, तर नपढ्ने मान्छे पास हुँदैन। मेरो सन्देश त्यही हो।
लोकसेवा आयोग अथवा ग्रामीण भेगमा अझै पनि पहुँच नपुगेको हो कि जस्तो पनि छ, के भन्नुहुन्छ यसमा चाहिँ?
ग्रामीण भेगमा पहुँच नपुगेको अवश्य हो। त्यसै भएको हुनाले नै हिरक जयन्तीको अवसरमा हामीले त्यो महसुस गरेर नै लोकसेवा विद्यार्थीमाझ लोकसेवा आयोग कार्यक्रम यो सञ्चालन गरेका छौँ। यसको उद्देश्य के छ भने अब आज यही लुम्बिनी प्रदेशको बुटवलबाट म के भन्न चाहन्छु भने यसको उद्देश्य चाहिँ लुम्बिनी प्रदेशभरिका सबै पालिकाका 2 जना छात्र र 3 सहित 5 जना विद्यार्थी र त्यहाँको मेयर, उपमेयर, प्रमुख, उपप्रमुखको नेतृत्वमा यहाँ आएर यहाँको चाहिने प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ मेयर, उपमेयर यो बुटवलको, त्यसपछि यता नेपाल प्रहरीको डिआई साहब, प्रहरीको एसपी साहब, शिक्षा शाखा प्रमुख लगायत ती सबै भएर चाहिँ लोकसेवा आयोगको बारेमा, लोकसेवा आयोग यो हो, लोकसेवा आयोग चाहिँ को व्यवस्थाहरू यो छ, लोकसेवा आयोग के होला कसो होला भनेर तपाईँले धक मान्ने, डर मान्ने, के हो कसो भनिरहनु पर्दैन। लोकसेवा आयोग भनेको यही हो, हामी घर दैलोमा आइपुगेका छौँ भनेर सन्देश दिनको लागि यहाँ आएको हो। उहाँहरूलाई हामी चाहिँ एउटा चाहिँ emerging friends of public service commission, नवोदित मित्रहरू, लोकसेवा आयोगका नवोदित मित्रहरूले चाहिँ को नेटवर्किङमा हामी पारिरहेका छौँ। यो हिरक जयन्तीको लोगो हामी प्रदान गर्नेछौँ उहाँहरूलाई र उहाँहरूले आफ्नो पालिकामा गएर सदरमुकाम स्थित पालिकाको लागि बोलाएका छौँ हामीले र सदरमुकामको प्रमुख उपप्रमुख जो यहाँ आउनु भएको छ आफ्नो विद्यार्थीको टोली लिएर, उहाँहरू गएर त्यो जिल्ला स्थित अरू पालिकाहरू 10-12वटा कति छ ती पालिकाहरूबाट पनि यसैजना गरी 5-5 जना विद्यार्थी र पालिका प्रमुख उपप्रमुख मध्ये आएर जिल्लामा यस्तै गोष्ठी उहाँहरूले आयोजना गर्नु पर्यो। त्यो गोष्ठीमा चाहिँ लोकसेवा आयोगको तर्फबाट हामीलाई समयमै सूचना दिनुहोस्, हामी आफै उपस्थित हुन्छौँ, 77 जिल्लामा पुग्छौँ। त्यसको साथसाथै ती पालिका जो 753 पालिका छन् ती पालिकाका प्रमुख र विद्यार्थीहरूले जहाँ चाहिँ तालिम पाइसक्नु भएको छ उहाँहरू आफ्नो पालिकामा गएर सम्बन्धित वडाबाट फेरि यसै गरी 5 जना विद्यार्थीहरू र वडा अध्यक्ष र 4 जना सदस्य लिएर आफ्नो पालिकामा आएर फेरि यस्तै सन्देश, हामीले दिएको सन्देश उहाँहरूले डिसेमिनेट गरेर यो घर घरमा गाउँ गाउँमा लोकसेवा आयोगको सन्देश फैल्याउने उद्देश्यले यो कार्यक्रम लोकसेवा आयोगले आयोजना गरेको हो। र आज चाहिँ यसको उद्घाटन विराटनगर र बुटवलमा भइरहेको छ। भोलि पर्सि बुधबार जनकपुर र सुर्खेतमा हुनेछ, शुक्रबार पोखरा र धनगढीमा हुनेछ। यसरी सम्पन्न भएपछि 27 गतेका दिन राजधानी प्रदेशको हेटौँडामा यो कार्यक्रम सञ्चालन भएर सम्पन्न हुनेछ। यसपछि चाहिँ नि यो कार्यक्रम को चाहिँ नि समापन हुनेछ।
हजुर, भनेपछि देशैव्यापी रूपमा लोकसेवा आयोगको व्यापक प्रचार हुनेछ। अब ग्रामीण भेगसम्म पनि जनताले बुझ्नेछन् के हो त लोकसेवा भनेर।
जनताले बुझ्नेछन्, जनताले मोटामोटी विश्वास गरेको नै संस्था हो, तर अझै पनि कतिपय अभिभावक, विद्यार्थी, प्रतिस्पर्धीहरूलाई के हो कसो लोकसेवा आयोग भन्ने भइराखेको छ कि अझै पहुँच पुगिराखेको छैन कि भनेर हामी यहाँ आएका हौँ।
जुन एउटा हाउगुजी थियो त्यो मेट्नको लागि
अब यस अवसरमा म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरूलाई म चाहिँ के अनुरोध गर्न चाहन्छु भने लोकसेवा आयोगको माध्यमबाट प्रतिस्पर्धामा भाग लिनुहोस्। नेपालमा जे जस्ता अवस्था परिस्थितिहरू परिस्थिति छन् त्यसलाई समाधान गर्नको लागि तपाईँहरू विद्यार्थीले नै यहाँ प्रवेश गरेर सुधार गर्ने हो र त्यसको बाटो भनेको लोकसेवा आयोगकै माध्यमबाट छ।
मैले यसै प्रसङ्गमा एउटा कुरा जोड्न चाहेँ।
नेपाल सरकारको सेवा र नेपालीको सेवा गर्ने बाटो निजामती सरकारी सुरक्षा निकायबाट सेवा गर्ने, नेपालमा बस्ने, नेपालकै सेवा गर्ने बाटो लोकसेवा आयोगको माध्यमबाट नै हो। त्यसकारणले लोकसेवा आयोगलाई विश्वास गरेर तपाईँहरू प्रतिस्पर्धामा भाग लिनुहोस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु।
हजुर, प्रतिस्पर्धामा भाग लिने विद्यार्थीहरू जसले चाहिँ नाम निकाल्ने अठोट लिनुभएको हुन्छ, अब यहाँको भनाइ उहाँहरूको लागि प्रेरणादायी पनि हुने भएको हुनाले ती अठोट लिएका विद्यार्थीहरूका लागि 1 2 3 के काम गर्यो भने चाहिँ पास हुने ठ्याक्कै नाम निस्किन्छ त?
हजुर, अब नाम निस्किन्छ यही कुराले भन्न त म भन्न सक्दिनँ।
तर नाम निस्किने बाटो चाहिँ के हो भने आजैदेखि प्रतिबद्धताका साथ म लोकसेवा आयोगको माध्यमबाट नै सेवा प्रवेश गरेर नेपालमै सेवा गर्छु भनेर प्रतिबद्धता राख्नु पर्यो र लोकसेवा आयोग र निजामती सरकारी सेवालाई एउटा जीवन पद्धतिको मार्ग बनाउँछु भन्ने अठोट गरेर यसैतिर निरन्तर लाग्नु पर्यो। अब हामी चाहिँ चियाको टेबलमा हुन्छ कि अथवा काहीँ चाहिँ बाहिर गफ गरिराखेको बेलामा हुन्छ कि केही विषयहरू नयाँ कुराहरू आयो भने त्यो चट्ट आफूले बुझिहाल्ने, अपडेट लिइहाल्ने, कुनै कुरा मिडियामा आउँछ भने त्यसको बारेमा खोज तलास गरिहाल्ने, क्रिटिकल भइहाल्ने, अरूभन्दा अलिकति अलग हुने, out of frame out of बक्सबाट सोच्ने र अरूले किताबमा जे पढेका छन् त्यो किताबमा पढेको कुरा नै पढिरह्यो भने त आफू त्यो जस्तो भइहाल्यो। त्यसो भए हुनाले अलिकति त्योभन्दा बाहिर निक्लिएर अहिले विभिन्न एआईको चाहिने समय छ, नेटहरू छ, विभिन्न चाहिने अब औँलामा चाहिने संसार छ। त्यसो भएको हुनाले अलिकति एक्सप्लोर गरेर लोकसेवा आयोगको पाठ्यक्रम हेरेर त्यो अनुसार चाहिने पाठ्यक्रम भन्दा पनि ओभरअल चाहिने इन टोटालिटी आफूलाई डेभलप गर्यो भनेदेखि एउटा सग्लो समग्र व्यक्तित्व आफूले बढाउँदै लगियो भने यसले चाहिँ नि हामीलाई मद्दत गर्नेछ र लोकसेवा आयोग लगायत यी प्रतिस्पर्धामा पास हुने र चाहिँ नि आफूलाई सफल बनाउनको लागि मद्दत गर्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर, एकातिर सयौँको हाराहारीमा माग हुँदाखेरि लाखौँ आवेदन पनि पर्छन्, अर्कोतर्फ अझै पनि पढाइमा अब्बल विद्यार्थीहरूको वैदेशिक मोह अथवा उच्च शिक्षा हासिल गर्नको लागि विदेश जाने आकर्षण अथवा विदेशतिर आकर्षण पनि छ। त्यस्ता विद्यार्थीहरूलाई रोक्नको लागि लोकसेवा आयोगले कस्ता कदम चाल्नेछ?
म त्यस्ता विद्यार्थीहरू रोकिउन् नै भन्न पनि म सक्दिनँ, किनभने वर्ल्ड ग्लोबल छ, जहाँ अपर्च्युनिटी छ त्यहाँ गएर एक बारको जीवनलाई एक्सप्लोर गर्न, वर्ल्ड वाइड एक्सप्लोर गर्न विद्यार्थीले पाउनु हुँदैन भन्ने पक्षमा म छैन। तर नेपालमै पनि गरेर ठाउँ छ, गर्नुपर्ने ठाउँ छ, नेपालमै नै बसेर पढेर अध्ययन गरेर यहीँ उद्योग व्यवसाय, यहीँ चाहिने अरू चाहिने क्षेत्रहरूको एक्सप्लोर गरेर नेपालीले नै नेपालको विकास गर्ने हो, अरूले आएर गरिदिँदैन। र आफू चाहिँ अलिकति उम्दा विद्यार्थीहरू चाहिँ विदेशतिर गयो भने नेपाललाई कसले बनाउला, त्यो पनि जिम्मेवारीपूर्वक सोच्नको लागि विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई म आग्रह गर्न चाहन्छु। र यो प्रतिस्पर्धाको माध्यमबाट राम्रो कर्मचारी छनौट गर्ने, पाठ्यक्रमहरू पनि परिमार्जन गर्ने र अहिले विश्वविद्यालय र संसारभरि जति पढाइ भइरहेको छ त्यो अनुसारको पाठ्यक्रम पनि निर्माण गर्ने, त्यसमा खास गरी लोकसेवा आयोगको भन्दा पनि सम्बन्धित सेवा समूह सञ्चालन गर्ने मन्त्रालयको भूमिका हुन्छ। पाठ्यक्रम बनाउने सम्बन्धमा हामीले परिमार्जन गर्ने मात्रै हो। त्यो मन्त्रालयले पनि जिम्मेवारीपूर्वक कहाँ के कस्तो छ, कस्तो कर्मचारी आवश्यकता पर्छ भनेर लोकसेवा आयोगलाई पाठ्यक्रम पठाइदिएर परीक्षण प्रविधि र मा पनि सरकारले चाहिँ हामीलाई संसारमा प्रचलित पद्धति अपनाउनुको लागि स्रोत साधनले युक्त बनाएर चाहिँ लोकसेवा आयोगलाई बलियो बनायो भने अवश्य नै यी चाहिँ जनशक्तिहरू यहीँ खपत गरेर यहीँको विकास गर्नको लागि लगाउन सकिन्छ। यसमा चाहिँ नै लोकसेवा आयोगको त प्रतिस्पर्धीबाट छनौट गरेर पठाउने सम्मको काम हो, त्यसपछि परिचालन गर्ने र उहाँहरूलाई कस्तो बनाउने भन्ने कुरा त तालिमबाट र कार्य वातावरणबाट र अरू समाज र चाहिँ समाजको हेराइ, आर्थिक अवस्था समग्र पक्षले चाहिँ निर्धारण गर्ने विषय भएको हुनाले सबै कुरामा लोकसेवा आयोगले यसै गरौँ भन्न सक्दैन। तर लोकसेवा आयोग के कुरामा विश्वास दिलाउन चाहन्छ सबैलाई भने लोकसेवा आयोगको आफ्नो कार्यक्षेत्रको विषयमा पूर्ण जिम्मेवारीका साथ हामी काम गर्नेछौँ। हामी योग्य, दक्ष, कुशल कर्मचारीहरूलाई, व्यक्तिहरूलाई सिफारिस गरेर कर्मचारी बनाउनुको लागि सरकारमा सिफारिस गर्छौँ।
हजुर, अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुग्यौँ। अन्त्यमा जाँदा जाँदै लोकसेवाको जुन एउटा स्लोगन छ, निष्पक्ष, हजुर, योग्यता, निष्पक्षता र स्वच्छता, यसलाई कसरी सुनिश्चित गर्नुहुन्छ?
योग्यता, स्वच्छता, निष्पक्षता र स्वच्छता।
अब यिनीहरूलाई सुनिश्चित गर्नको लागि त मैले अघि पनि लोकसेवा आयोगका स्थापित सिस्टमहरू तपाईँलाई भने। लोकसेवा आयोगमा विज्ञापन हुनसाथ एउटा शाखाले विज्ञापन गर्छ भने त्यो विज्ञापन हुनसाथ क्वेसन बनाउने शाखा स्वपरिचालन हुन्छ। त्यसपछि क्वेसन बनिसकेपछि त्यो क्वेसन मोडरेसन शाखामा जान्छ, मोडरेसन शाखाले मोडरेसन गर्छ। प्रश्न निर्माण गर्ने सदस्य एउटा हुनुहुन्छ, मोडरेसन गर्ने विज्ञ तोक्ने सदस्य, हामी आफूले केही पनि गर्दैनौँ, विज्ञ तोक्ने सदस्य एउटा हुनुहुन्छ मोडरेसन गर्ने। त्यसपछि क्वेसन ब्याङ्कमा त्यो क्वेसन रहन्छ र त्यो क्वेसन ब्याङ्कमा रहेको क्वेसन नम्बरिङ भएर बसेको हुन्छ र आगामी परीक्षामा यो वर्षको यो परीक्षामा कुन चाहिँ प्रश्न छान्ने भनेर लोकसेवा आयोगको अध्यक्ष मैले छनौट गर्छु। तर मैले कसले प्रश्न बनायो, मोडरेसन कसले गर्यो, त्यहाँ कुन प्रश्नमा के छ त्यो कुरा केही नहेरिकन 1 2 3 4 ऱ्यान्डमली चिन्ह लगाइदिइसकेपछि त्यहाँ क्वेसन प्रिन्ट हुन्छ गोप्य शाखामा। गोप्य शाखामा क्वेसन प्रिन्ट हुन थालेपछि त्यहाँ कर्मचारीहरू 15 दिन 20 दिन 1 महिनासम्म राति पनि त्यहीँ बस्ने, टेलिफोन सम्पर्क सम्पूर्ण विच्छेद गर्ने, एक्लै हिँड्न नपाइने, समूहमा नै बस्नुपर्ने र खाना पनि त्यहीँ भित्रै पकाएर खानुपर्ने गरेर त्यस किसिमले बसेर त्यो परीक्षा चाहिँ देशको 14वटा केन्द्र प्लस 4वटा केन्द्र हामीले थपेका छौँ। हिमालका हुम्ला र डोल्पा, यता चाहिँ मधेस प्रदेशका अलि बढी पपुलेसन हुने हाम्रो जलेश्वर केन्द्रबाट लाहान र वीरगन्जमा पनि परीक्षा सञ्चालन गर्छौँ। त्यहाँ चाहिँ नि परीक्षाको घन्टी लागेको आधी घन्टापछि मात्रै ती कर्मचारीहरू बाहिर निक्लिन पाउँछन्। त्यसरी परीक्षा भएर फेरि त्यो जसले परीक्षा चलायो त्यसले फर्स्ट कोडिङ गरेर चाहिँ त्यो विवरण जति पनि नाम छ त्यो नाम नम्रता लगायतको अर्याल लगायतको विवरणहरू, रोल नम्बर लगायतको विवरण च्यातेर त्यो च्यातिएको चाहिँ सचिवकामा सिलबन्दी गरेर राखिन्छ भने त्यो नाम नम्बर नभएको एउटा नम्बर मात्रै भएको अर्को टिममा जान्छ दोस्रो कोडिङ गर्नलाई।
हजुर,
त्यसको दोस्रो कोडिङ गरेको कोड चाहिँ लोकसेवा आयोगको अध्यक्षकामा रहन्छ र 200-200 को पोका पारिन्छ र उत्तर पुस्तिका परीक्षण गर्नको लागि चाहिँ अर्को शाखामा पठाइन्छ त्यो। त्यस कारणले कसको कपी को हो केही कुरा थाहा नभए पनि दक्ष विज्ञकामा त्यो प्रश्न एन्सर सिट पुग्छ र निजामती सेवाको अधिकृत वा सो सरह र सोभन्दा माथिको उत्तर पुस्तिका परीक्षण गर्न लोकसेवा केन्द्रीय कार्यालयमै आउनुपर्छ भने सङ्गठित संस्थाको अधिकृतभन्दा माथिको लोकसेवा केन्द्रीय कार्यालयमा आउनुपर्छ। उपसचिव वा सोभन्दा माथिको दोहोरो परीक्षण भएर त्यसको चाहिँ एभरेजको आधारमा हामीले चाहिने छनौट गर्छौँ। जो छनौट हुन्छ त्यसको अङ्क चाहिँ मात्रै थाहा हुन्छ छनौट गर्ने ठाउँमा र त्यो कसको अङ्क हो भन्ने कुरो रिजल्ट निकाल्ने शाखालाई थाहा हुँदैन, रिजल्ट जसले निकाल्यो त्यो कसको भन्ने थाहा हुँदैन र त्यो मान्छेको कति नम्बर थियो भन्ने कुरो अर्को शाखा हुन्छ।
थाहा हुँदैन। हजुर
त्यसपछि जब अन्तर्वार्ता हुन्छ, केन्द्रको हकमा मैले नोमिनेसन गर्छु दक्ष विज्ञ, यो अरू कार्यालयको हकमा चाहिँ सम्बन्धित कार्यालय प्रमुखले विज्ञ मनोनित गर्छ। मैले दिउँसो बेलुकातिर मेरो उपसचिवलाई क्रमअनुसार 1 2 3 4 5 विज्ञको नाम दिन्छु। उहाँले चाहिँ राति 7:30 बजेपछि मात्रै चाहिँ ल्यान्डलाइनबाट त्यो दक्ष विज्ञलाई 1 नम्बरदेखि उहाँले चाहिँ नै सम्पर्क गर्नुहुन्छ।
हजुर
कुन नम्बरमा गएर को व्यक्ति सम्पर्क भयो भन्ने कुरा उहाँले मलाई भन्न पनि मिल्दैन, त्यो अपराध हो, मैले सोध्न पनि मिल्दैन, त्यो पनि अपराध हो।
हजुर
त्यस कारणले हामी त्यस्तो गोप्यताका साथ जब उहाँहरू अन्तर्वार्ता लिन आउनुहुन्छ भोलिपल्ट 10:30 बजे, त्यसपछि मात्रै फलानु अन्तर्वार्तामा आउनुभएछ विज्ञ भन्ने मलाई पनि थाहा हुन्छ। त्यस कारणले यस्तो सिस्टम अनुसार हामी काम गरिराखेको हुनाले मैले चाहिँ नि समय कम भएको हुनाले अरू धेरै कुरा उल्लेख गर्न चाहिनँ। त्यहाँ चाहिँ अन्तर्वार्तामा पनि नेपाली यो सानो छ होइन, दक्ष विज्ञ सीमित हुनुहुन्छ, कतिपय त अत्यन्तै सीमित हुनुहुन्छ, चिन्न सक्ने अवस्था छ। त्यसकारण उहाँहरूबाट केही प्रभावित होला, तलमाथि होला भनेर हामीले अन्तर्वार्ताको मूल्याङ्कनमा 70% भन्दा बढी ल्याउनु पर्दा पनि कारण खुलाउनुपर्छ, 40% भन्दा घटिदिनु पर्दा पनि कारण खुलाउनुपर्छ। एकजनाले कारण खुलाएर मात्रै हुँदैन, अन्तर्वार्ता बोर्डका बहुमत सदस्यले कारण खुलाएको छ भने मात्रै उहाँले कारणसहित दिएको अङ्क कायम हुन्छ, होइन भने त्यो कायम हुँदैन।
यस्ता सिस्टम अनुसार लोकसेवा आयोग चलेको हुनाले मलाई जहाँसम्म विश्वास छ, इमान्दारीपूर्वक भन्दा र यही संस्थाबाट को कारणले गर्दा म चाहिँ त्यस्तो ठाउँबाट यो ठाउँसम्म आइपुगेको हुनाले मैले यो मेरो लागि भने होइन, सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रेरणा होस् भनेर मैले यति चाहिँ मेरो पनि आफ्नो ब्याकग्राउन्ड जोडेर भने र म यसैको आधारमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई लोकसेवा आयोगको पद्धतिमा विश्वास गरेर, प्रतिस्पर्धामा विश्वास गरेर भाग लिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु र लोकसेवा आयोगलाई विश्वास गरेर प्रतिस्पर्धामा भाग लिने विद्यार्थी भाइ बहिनी, अभिभावक र हामीलाई परीक्षा हल उपलब्ध गराउने विभिन्न विद्यालय र कलेजहरू, सुरक्षा प्रदान गर्ने प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायहरू, दक्ष विज्ञहरू, हामी friends of public service commission भन्छौँ, उहाँहरूको अभावमा हामी केही पनि काम गर्न सक्दैनौँ। उहाँहरूको दक्षता विज्ञता हामीले लिएका छौँ। उहाँहरू सबैलाई यस अवसरमा म हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। तपाईँले पनि यो टेलिभिजनमा मलाई चाहिँ आएर यति कुरा यहाँ राख्ने अवसर दिनुभयो, त्यसको लागि यो टेलिभिजनलाई म
राज्य टेलिभिजन।
राज्य टेलिभिजनलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।
हस्।
दर्शकवृन्द, आज हामीले कुरा गर्यौँ लोकसेवा आयोगका अध्यक्ष माननीय माधव प्रसाद रेग्मीसँग हामीले कुराकानी गर्यौँ। लोकसेवा र परीक्षा प्रणाली र लोकसेवा तयारी गरिरहनुभएका विद्यार्थी केन्द्रित कुराकानी हामीले गरिसकेका छौँ। आजको कार्यक्रम यहीँ सकिएको छ। अर्को कार्यक्रममा हामी पुनः नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।